अथ अष्टमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि त्यहाँ बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै दश दिशातर्फ भागी आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै गयो। जुन चक्र लिएर विष्णु आफै खडा हुँदा महादेवलाई समेत टिकिन सक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू आफ्नो ज्यान बचाई भागे। त्यस्तो देखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी नागले श्वास झिके झैँ सुस्केर हाली वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाति भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नै छोरीलाई पनि मारिस्। त जस्तो पापीहरू कोही छैन। त्यो बौलाहा महादेवलाई नडाकी मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर र घिनलाग्दोलाई नडाकी मलाई के होला र भनी त्रिभुवनका मालिकलाई निन्दा गरेथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसँग गुहार मागी आफ्नो ज्यान बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला। यसरी महावीर वीरभद्रले नाना तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यसरी दुष्टको संहार गरेको देखि महाकाली लगायत 64 योगिनी, नन्दी, भृङ्गी, प्रथम गण, विषमज्वर, भूत, प्रेत र पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यौ, तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन भन्दै वीरभद्रको प्रशंसा गरे। तहाँ उपरान्त दक्ष प्रजापतिकी पत्नी वीरणी आफ्ना पतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढालेको रुख झैँ भूमिमा ढली मूर्छा परिन्। केही क्षणपछि चेत आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्दा हजुरको यस्तो हाल भयो। हजुरले भूल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा हजुरको प्राण गयो, मेरो पनि यो अवस्था भयो। यस्ता तरहले बिलौना गर्दै वीरभद्रका नजिकमा गई वीरणी भन्न लागिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। यस्ता मूर्खलाई नाश गरेर हजुरको के बढाइ होला? यसरी मलाई विधवा नबनाउनुहोस्। स्वामी वरदान दिनुहोस्। मेरा स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। विषकै बिरुवा भए पनि आफूले रोपेर आफैले उखेल्नु ठिक छैन। श्रेष्ठ स्थिति संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म के सकुली? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिका सबै अपराध क्षमा गरी जियाइदिनुहोस्। यस्ता तरहले वीरणीले आर्तनाद गरेको इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि वीरणीले पनि अत्यन्त शोक गरेको देखि वीरभद्रको मन पग्लियो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तिमीले गरेको स्थितिबाट म खुसी भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले यज्ञ कुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी जियाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो। त्यो पशु हो, तसर्थ पशुको टाउको जोडिदिनुपर्छ। वीरभद्रले यति भनेको सुनि वीरणीले अवश्य पनि अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जियाइदिए। त्यसपछि वीरणीले बडो सन्तोषसित बोकाको मुख भएका दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्ना घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण र विषमज्वरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे। उहाँपछि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले बहुतै विलाप गरिन्। त्यस्तो देख्दा मलाई उनीप्रति दया जाग्यो र यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जियाई आए भनी बिन्ती गरे। त्यस्तो सुनि श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, तिमीहरू धन्य रहेछौ, म खुसी भएँ। यति भन्दै श्री महादेवले उनीहरूलाई आफ्ना शरीरमा लीन गराउनुभयो। तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायां यज्ञाग्निकुण्डे दक्ष शिरोहोमो नाम अष्टमोऽध्यायः। तत्सन्नमो नमः।